सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी एउटा महाऔषधिको बारेमा कुराकानी गर्नेछौँ जसलाई निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईको जीवनलाई लामो आयुसम्म निरोगिताका साथ जीवनयापन गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। तपाईको आयुलाई यसले दीर्घायु बनाउन मद्दत पुर्याउँछ। यो औषधि हामी दैनिक रूपमा सेवन पनि गर्ने गर्छौँ, तर यसलाई नियमपूर्वक सेवन गर्दैनौँ, त्यसकारण यसको सबै स्वास्थ्य लाभ हामी प्राप्त गर्न सकिरहेका हुँदैनौँ। त्यसकारण साथीहरू, त्यो महाऔषधिको बारेमा आज यस भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, त्यो महाऔषधिको नाम हो लसुन। लसुन हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। खास गरेर जाडोको मौसममा यदि यसको सेवन गऱ्यौँ भने यसले हाम्रो स्वास्थ्यलाई अझै स्वस्थकर बनाउन हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, लसुनमा विभिन्न किसिमका तत्त्वहरू रहेका हुन्छन्, तर ती तत्त्वहरूमध्ये एउटा एलिसिन नामको तत्त्व रहेको हुन्छ जसले हाम्रो स्वास्थ्यलाई अझै स्वस्थकर बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, लसुन निश्चित मात्रामा निरन्तर रूपमा सेवन गर्नुभयो भने सबभन्दा पहिले यसले तपाईँको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। खास गरेर जाडोको मौसममा हाम्रो रोग प्रतिरोधक क्षमता कमजोर हुने, साथै हामीले जाडोको मौसममा रुगा खोकी जस्ता समस्या पटक पटक भइरहेको हुन्छ। यदि यस्तो अवस्थामा निरन्तर रूपमा लसुनको सेवन गर्नुभयो भने यसले तपाईँको शरीरलाई रुगा खोकीको जोखिमबाट बचाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसमा एन्टिमाइक्रोबियल गुण प्रचुर मात्रामा रहेको हुनाले यसको सेवन निरन्तर रूपमा गर्नुभयो भने शरीरमा सङ्क्रमण हुने सम्भावना एकदमै कम हुन्छ। यसले हाम्रो शरीरलाई विभिन्न किसिमको सङ्क्रमणको जोखिमबाट बचाउन हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसले हाम्रो मुटुलाई सधैँभरि निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथीहरू, मुटुमा रोग लाग्ने प्रमुख दुईवटा कारण, एउटा हाम्रो ब्लड प्रेसर हाई हुनु र दोस्रो हाम्रो रगतभित्र खराब किसिमको कोलेस्ट्रोलको मात्रा बढी हुनु हो। लसुनको सेवनले कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण गर्न यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथै यसले हाम्रो रगत नलीलाई चौडा गराएर हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा ल्याउन मद्दत पुर्याउँछ। फलस्वरूप हाम्रो मुटु सधैँभरि निरोगी र स्वस्थ रहन मद्दत प्राप्त गर्छ। साथीहरू, लसुनको सेवनले हाम्रो रगतलाई सफा गर्न मद्दत पुर्याउँछ। साथीहरू, हाम्रो रगतभित्र रहेका जुन हेभी मेटल्सहरू छ त्यसले हाम्रो शरीरबाट यसले बाहिर निकाल्न मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण नियमित रूपमा यसको सेवन गरेर आफ्नो रगतभित्र रहेका जुन टक्सिनहरू छ त्यसलाई बाहिर निकाल्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यसको निरन्तर सेवनले ब्रेनका कोषलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथीहरू, यसमा विभिन्न किसिमका पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन् जसले हाम्रा ब्रेनका कोषहरूलाई फ्री रेडिकल्सका कारण उत्पन्न हुने जुन समस्या छ त्यसबाट बचाउने कार्य गर्छन्। हाम्रा ब्रेनका कोषलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछन्। फलस्वरूप हाम्रो स्मरण शक्ति मजबुत हुने गर्छ। ब्रेनमा कुनै पनि किसिमको स्वास्थ्य समस्या उत्पन्न हुन पाउँदैन। साथीहरू, लसुनको निरन्तर सेवन गर्नुभयो भने यसले हाम्रो शरीरको भित्री भागमा रहेका सम्पूर्ण सुजन इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ, किनभने यसमा एन्टी इन्फ्लामेटरी प्रोपर्टी भरपूर मात्रामा रहेको हुन्छ। साथीहरू, नियमित रूपमा यसको सेवन गर्नुभयो भने यसले हाम्रो बोनलाई एकदमै बलियो र मजबुत बनाउन मद्दत पुर्याउँछ। हाम्रो हाडलाई स्वस्थ राखिरहन सधैँभरि यसले हामीले मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यदि तपाईँको जोर्नीमा दुखाइ छ र त्यसको लागि औषधिको सेवन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा नियमित रूपमा यदि काँचो लसुनको सेवन गर्नुभयो भने यसले तपाईँको शरीरको सम्पूर्ण जोर्नीको दुखाइलाई कम गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यदि हामी काँचो लसुन निश्चित मात्रामा नियमित रूपमा सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरमा उत्पन्न हुने नपुंसकतालाई सन्चो बनाउन हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, कहिलेकाहीँ विभिन्न कारणले हाम्रो शरीरमा इरेक्टाइल डिस्फङ्सन जस्तो समस्या उत्पन्न हुने गर्छ जसलाई नपुंसकता भन्ने गरिन्छ। यदि त्यस्तो अवस्थामा हामी नियमित रूपमा काँचो लसुनको सेवन गऱ्यौँ भने यसले त्यो इरेक्टाइल डिस्फङ्सनको समस्यालाई समाधान गर्न हामीलाई धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, लसुनको सेवन निरन्तर रूपमा गर्नुभयो भने यसले तपाईँको आयुलाई दीर्घायु बनाउन मद्दत पुर्याउँछ। यसले तपाईँको शरीरमा भरपूर मात्रामा एनर्जी प्रदान गर्न मद्दत पुर्याउँछ। साथीहरू, लसुन हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ। त्यसकारण साथीहरू, नियमित रूपमा निश्चित मात्रामा लसुनको सेवन गरिराख्नुहोला। साथीहरू, अब हामी जान्नेछौँ कि लसुन कति मात्रामा सेवन गर्दा हाम्रो लागि स्वस्थकर मानिन्छ। साथीहरू, पूर्ण रूपमा निरोगी र स्वस्थ रहिरहनको लागि लसुन कम्तीमा दुईवटा काँचो दाना नियमित रूपमा सेवन गरिराख्नुहोला। दुईवटा काँचो दानाको बाहिरको बोक्रालाई फाल्नुहोला र त्यसलाई दुई दुई टुक्रा बनाइदिनुहोला। यसरी दुई टुक्रा बनाउँदाखेरि त्यसभित्र रहेका एलिसिन नामको तत्त्व छिटो एक्टिभ हुन्छ जसले हामीले सम्पूर्ण स्वास्थ्य लाभ प्रदान गर्ने कार्य गर्छ। साथीहरू, लसुनको सेवन गर्दाखेरि केही सावधानी अपनाउनु पर्छ। साथीहरू, लसुन त्यस्तो व्यक्तिलाई सेवन गर्नु हुँदैन जसको पेटमा अल्सरको समस्या छ र अत्यधिक मात्रामा एसिडिटी भइरहेको छ। साथै त्यस्तो बिरामी जसले आफ्नो रगतलाई पातलो बनाउने औषधिको सेवन गरिरहनु भएको छ त्यस्तो व्यक्तिले पनि यसको सेवन गर्नु हुँदैन। साथै यदि तपाईँको शरीरमा कहीँ कतैबाट रक्तस्राव भइरहेको छ भने त्यस्तो अवस्थामा पनि लसुनको सेवन गर्नु हुँदैन। साथीहरू, यसको साथसाथै अत्यन्तै सानो बच्चालाई, गर्भवती महिलालाई, गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिनु पर्यो भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै।
हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।